कार्की आयोगको प्रतिवेदन 100% ठिक चाहिँ छैन है। कार्कीजी आफैमा बायस मान्छे हो, अनि नैतिक होइन नि, उहाँ त आन्दोलनकारीको आगो लाउने समूहकै मान्छे हो नि।
उहाँमाथि सर्वत्र नैतिक प्रश्न त उठाएको थियो।
उहाँका त्यो ट्विटरहरू हेर्नु भएको छ नि तपाईँले, आगो लगाउन जाउँ भन्नुभएको छ, कहाँ भागिसके भगाउँ भन्नुभएको छ। एउटा त्यो निष्पक्ष हुन सक्दैन। यो देशमा के निष्पक्ष हुन्छ? म अहिले त्यही भएर आज पनि मैले संसदमा भने त्यो आयोगको प्रस्ताव पनि हेरौँ, अर्को संसदीय समिति पनि गठन गरौँ, छानबिन गरौँ।
भनेपछि प्रतिवेदनै 100% सही छैन भनेपछि अहिले जसरी सरकार एक्सनमा उत्रियो त्यो पनि त सही भएन।
अनि यी जो मान्छेहरू यिनीहरू निर्दोष हुन् भन्ने चाहिँ होइन। आज सरकारले एरेस्ट गरेको छ होइन, नगर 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 भन्दा भन्दै गरे, यिनीहरू त पुरा कस्तो भइसकेको थियो तपाईँ, कसैको कुरै नसुन्ने। हिजो मैले एउटा भिडियो हेर्दै थिएँ, आफ्नै भिडियो कहाँबाट कसले पठाएको थिएँ, त्यो राजालाई तथानाम गाली गर्नुभएको थियो कि प्रधानमन्त्रीज्यूले, केपी शर्मा ओलीज्यूले।
हजुर।
अनि मैले नियमापत्ति गरेर संसदमा रोक्न खोजेको थिएँ। अनि संसदमा एकजना सांसद पनि त्यति हैसियत हुन्छ, 275 जना अर्कोतिर भयो भने एकजनाको नै काफी हुन्छ। त्यो संसदीय अभ्यासको र संसदीय व्यवस्थाको त्यो सबभन्दा ब्युटिफुल पक्ष हो अथवा सुन्दर पक्ष हो। अनि सभामुखले के भन्नुभएको थियो भनेपछि प्रधानमन्त्रीज्यू तपाईँ रोक्नुहोस् रोक्नुहोस् भन्नुभएको रहेछ कि, तर सभामुखको आदेश पनि अटेरी गरेर उहाँले बोलिराख्नु भएको रहेछ कि, त्यो मैले हिजो थाहा पाएँ क्या त्यो। भने त्यस्तो अहमता थियो कि, र त्यो अहमता अहिलेको सरकारमा पनि नहोस् भनेर जो आज मैले संसदमा सुझावै दिएँ नि त। बहुमत भन्ने कुरा क्षणिक हुन्छ। काङ्ग्रेस र एमाले दुईटा मिल्दाखेरि पोहोर साल पनि त झन्डै दुई तिहाई थियो नि त, थिएन र? झन्डै दुई तिहाई हो नि। 90 सिट काङ्ग्रेसको, 78 सिट उसको गर्दा झन्डै दुई तिहाई हो नि त होइन। तर त्यो दुई तिहाई त के काम लागेन। त्यो भए हुनाले प्रजातान्त्रिक प्रक्रिया सुन्न सक्ने, जनतासँग जवाबदेही हुन सक्ने र विधिको शासनमा टेकेर सत्ता चलायौँ भने यो दीर्घायु हुन्छ भन्ने कुरा आज मैले संसदमा बोलिरहेको छु।